माननीय परराष्ट्रमन्त्री र साउदी अरेबियाका समकक्षी बीचको फोन वार्ता र विभिन्न मित्र राष्ट्रका राजदूतहरूसँगको शिष्टाचार भेटवार्ता सम्बन्धी विषय रहेको छ। 2083 जेठ 6 गते माननीय परराष्ट्रमन्त्री शिशिर खनाल र साउदी अरेबियाका समकक्षी His Highness Prince Faisal bin Farhan Al Saud बीच टेलिफोन कुराकानी सम्पन्न भएको छ। सो अवसरमा माननीय मन्त्रीज्यूले मध्यपूर्व क्षेत्रमा कायम द्वन्द्वको समयमा नेपाली नागरिकहरूको सुरक्षा सुनिश्चितताका लागि साउदी सरकारलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। साउदी अरेबियाका परराष्ट्र मन्त्रीज्यूले पारस्परिक हितका क्षेत्रमा नजिकबाट काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँहरूबीच आगामी वर्ष नेपाल साउदी अरेबिया कूटनीतिक सम्बन्ध स्थापनाको स्वर्ण जयन्ती मनाउने, नेपालमा साउदी अरेबियाका निजी क्षेत्रको लगानी प्रवर्धन सहित व्यापार र द्विपक्षीय सहयोगका अन्य क्षेत्रमा सहकार्य बढाउने उपायहरूबारे समेत छलफल भएको छ। साथै यस अवधिमा माननीय परराष्ट्र मन्त्रीज्यूसँग विभिन्न मित्र राष्ट्रका राजदूतहरूको शिष्टाचार भेटहरू सम्पन्न भएका छन्। ती अवसरहरूमा द्विपक्षीय सम्बन्धहरू थप प्रगाढ बनाउने र सहकार्य र सहयोगलाई थप सुदृढ बनाउने विषयमा छलफल भएको छ। तेस्रो विषय पश्चिम एसियाको सुधारोन्मुख परिस्थिति र नेपालीको सुरक्षा र हितका विषयहरू रहेका छन्। पश्चिम एसिया क्षेत्रका पछिल्ला घटनाक्रमलाई नेपालले नजिकबाट नियालिरहेको छ। उक्त क्षेत्र तनावपूर्ण नै रहे पनि हाल सार्थक वार्ताको सम्भावना बलियो रहेको र मे महिना यता स्थिति सुधारोन्मुख रहेको छ। शान्तिका लागि भएका कूटनीतिक प्रयासहरू सफल पार्नु, स्ट्रेट अफ हर्मुजको अवरोध खुलाउनु र उक्त क्षेत्रमा दिगो शान्ति स्थापना गर्नु हालको सर्वाधिक आवश्यकताको विषय हो।